अब यो विषयमा बोल्नु पर्दाखेरि अब यो दुरुपयोग रोक्नलाई त पहिला त अब घरबाटै आफ्नो अभिभावकले नै सुरु गर्नुपर्छ त्यो चाहिँ। अर्को चाहिँ राजनीतिक दलहरूमा चेतना चाहिँ जाग्नुपर्छ। हामीले यो लान हुँदैन, कानुनले निषेध गरेको कुराहरू बालबालिका प्रयोग गर्न हुँदैन भन्ने कुरा चाहिँ राजनीतिक दलका नेताहरू, कार्यकर्ताहरूलाई पनि थाहा हुनु पर्यो। किनभने उहाँलाई थाहा हुँदाहुँदै कानुन उल्लङ्घन गरिरहनु भएको छ। त्यसको गरेपछि त्यसको सजाय चाहिँ दिनु पर्थ्यो कि हामीले। सजायको चाहिँ प्रावधान छ, सजाय हामी दिन सक्दैनौँ। कानुनले अहिलेसम्म मैले सुने सबै छ, प्याप्सन एप्सन सबै छ यहाँनिर। अब मन्त्रालयको कुरा पनि सुने, उहाँहरूको कामै एउटा के भने एउटा चाहिँ विज्ञप्ति निकालिदिएको छ, एउटा चाहिँ वेबसाइट हेर्नुहोस् भनेको छ, यताबाट उता जानुहोस् भनेको छ। हामी त्यतितिर अल्झिरहेछौँ कि। अब यसको सबैभन्दा समस्या समाधान एउटै मात्रै हो, बालबालिकालाई, हाम्रो घरको बालबालिकालाई आफूले चाहिँ नि बाहिर चाहिँ नि त्यस्तो गतिविधिमा संलग्न नगराउने एउटा। अनि अर्को चाहिँ के हो भने पाठ्यक्रममा पनि राख्नुपर्छ कि यो पाठ्यक्रमको चाहिँ कसैले कुरा त उठाएको छैन। अब हो यो अरू विभिन्न सङ्घीयताको अरू अरूको कुरा त उठाएको छ। बालबालिकाले चाहिँ चुनावमा चाहिँ नि भाग लिन पाउने उमेर कति हो, बालबालिकाको चुनावमा अधिकार के हुन्छ भन्ने कुराहरू त्यो पनि पाठ्यक्रममा राख्न पाइयो भने सजिलो हुन्छ। अनि त्यसमै बालबालिकाको यो दुरुपयोग रोक्नको लागि चाहिँ के गर्न सकिन्छ त भन्ने त्यो एउटा चाहिँ राख्नुपर्छ। अनि अर्को कुरो, अब यो निर्वाचन यति लामो भइसकेको छ, राज्यले अहिलेसम्म सोचेको छैन। म आइओ इन्स्टिट्युट अफ इन्जिनियरिङमा काम गर्छु। हाम्रो यहाँ स्टुडेन्टको चुनाव हुँदाखेरि बिहान भयो भने बेलुका 5 बजेर तपाईँको 5:30मा रिजल्ट निस्किन्छ कि, किनभने त्यो चाहिँ इलेक्ट्रिक भोटिङबाट है। अब त्यो राज्यले यो कुरा गरेको त वर्षौँ भइसक्यो, तर त्यतातिर ध्यान दिएको छैन, होइन? त्यो भयो भने त इलेक्ट्रिक भोटिङ भयो भने त अनि यो चाँडै सकिन्छ नि त। त्यहाँनिर बालबालिकाहरू पनि अब तपाईँको जुन खालको हामीले परिकल्पना गरेका छौँ, कहिले जुलुस निस्किन पाइन्छ, कहिले चाहिँ यो रिजल्ट आउला भनेर, कहिले चुनाव सकिएला भनेर बसिरहेका हुन्छन् नि, ती कुराहरू पनि अलिकति मिनिमाइज चाहिँ हुन्छ कि, रोकिन सकिँदैन, तर मिनिमाइज चाहिँ हुन्छ। अनि अर्को कुरो, निर्वाचन आयोगले, नेपाल सरकारले जहिले पनि त्यो विद्यालयलाई टार्गेट गरेर किन त्यो ठाउँमा राख्नु पऱ्यो? यति धेरै हामी कहाँ चाहिँ सार्वजनिक स्थलहरू छैनन्, सार्वजनिक स्थल छ, ठाउँहरू छ नि, भूकम्प जाँदाखेरि कसरी बसे मान्छेहरू, होइन? ती ठाउँमा चाहिँ राख्नु पऱ्यो। अब त्यहाँनिर अनि अर्को कुरो चाहिँ यो जुन अहिले सेनादेखि लिएर अहिले प्रहरीहरू देखिरहेका छौँ नि हामीले, आतङ्कित छन् नि त मान्छेहरू, के हुन लाग्यो हो, जाने कि नजाने त्यहाँ भोट हाल्नलाई। हामी काठमाडौँमा बसेको मान्छेलाई यस्तो छ भने यो दुर्गममा बस्नेलाई कस्तो हालत होला, होइन? त्यसकारण त्यो निर्वाचनको समयमा पनि त्यहाँनिर स्थानीय जस्तो हाम्रो आफ्नो आफ्नो ठाउँका टिचरहरू होलान्, त्यहाँ सरकारी खाने चाहिँ जागिर खाने होलान्, स्वास्थ्य स्वयंसेविकाहरू होलान्, ती क्षेत्रकालाई प्राथमिकता दिएर त्यहाँनिर चाहिँ नि अलिकति बढी उनीहरूलाई सहभागी गराएर गर्न सकिँदैन? प्रहरी नै देखाउनु पनि, सेना नै देखाउनु पनि, धेरै देखाएर मात्रै सम्पन्न हुने हो र? त्यो त होइन नि। त्यतातिर पनि ध्यान दिनुपर्छ। अर्कोतर्फ अब मिडियाको कुरा आउँछ। मिडियाले त मोनिटरिङ गरिरहेको हुन्छ, सबै गरिरहेको छ, हामीले देखिरहेछौँ, होइन? त्यो अवस्थामा के हुन्छ भने अब मिडियामा हामीले अहिले देखिरहेछौँ नि, कतिपय अवस्थामा बच्चाहरूले पनि सही कुरा गर्छन् कि। अहिले हामीले देखिरहेछौँ, मिडियामा देखाएपछि सबै गलत हो, त्यो सबै गलत होइन। कुनै कुनै ठाउँमा आँखा नदेखि आमा बाउ हुनसक्छ त्यहाँनिर, होइन? अब कोही कोही मान्छेले पर्चा छोडेर गयो भने त पढेर सुनाउनु त छोराछोरीले नै हो नि त, सुन्न त पर्यो, होइन? नेगेटिभ मात्रै सोचेर भएन। अनि कुनमा छाप लाउने भनेर यसमा छाप लाउने, ए यहाँ छ भनेर यो एउटा मतपत्र देखायो भने बच्चाले देखाइदिन्छ, होइन? ती कुराहरू पनि छन्, पोजिटिभ पनि छन्। तर त्यसो भन्दैमा झन्डै बोकाएर ल हिँड बाबु हिँड भनेर आमा बाउले नै चाहिँ अगाडि लगाएर आज फलानाको पार्टीको आउँदैछ, हाम्रो त्यो पार्टीको मान्छे त जानै पर्छ हिँडै भनेर चाहिँ लान अभिप्रेरित गर्ने अभिभावकहरू पनि त दोषी हुन् नि त। होइन, त्यसकारण त्यतातिर पनि ध्यान दिउँ। अब विद्यालय त शान्ति क्षेत्र भनेका छौँ, अघि मैले प्रसङ्ग जोडिहालेँ, धेरै लामो समयसम्म तपाईँको अहिले त चुनावको मात्रै कुरा छ, 21 गते छ, रिजल्ट नआएसम्मको लागि चाहिँ तपाईँको चाहिँ अलिकति गाह्रो गाह्रै हुन्छ। त्यसकारण चाहिँ बच्चाहरूको चाहिँ मानसिक समस्या हुनसक्छ, अभिभावकलाई पनि मानसिक तनाव बढ्न सक्छ। यतातिर चाहिँ सम्बन्धित निकायले चाहिँ ध्यान दिनुपर्छ।